नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। हामीले हरेक क्लासको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसनको सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनहरू, साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सहरूको भिडियो बनाएर हालेका छौँ। ती भिडियो हेरेर तपाईहरुले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ, इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो नलेज पनि बढाउन सक्नुहुन्छ। र यदि तपाईहरुलाई भिडियो राम्रो लागेको छ भने भिडियोहरूलाई लाइक र सेयर गर्न भने चाहिँ नबिर्सनुहोला। र त्यही क्रममा आज चाहिँ हामी मेन्चुरेसन, प्लेन सर्फेस, यो जुन प्लेन सर्फेसको मेन्चुरेसन छ यो च्याप्टरको चाहिँ आज हामी लङ क्वेसन गर्न गइरहेका छौँ है। योभन्दा अगाडि हामीले सर्ट क्वेसनको एउटा भिडियो बनाइसकेका छौँ, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। र ट्रायङ्गलको जुन फर्मुलाहरूको भिडियो छ त्यो पनि हामीले बनाइसकेका छौँ, त्यो पनि तपाईँहरूले हेर्नुहोला है त। र मैले चाहिँ यहाँ यो मेन्चुरेसनको चारवटा क्वेसन लङ क्वेसन लिएर आएको छु। यो चारवटा क्वेसनले एक एकवटा क्वेसनहरूलाई रिप्रेजेन्ट गर्छन् है त। यही चारवटा मध्ये कुनै क्वेसन तपाईँहरूलाई चाहिँ तपाईँहरूको बोर्ड एक्जाममा आउँछ। सो राम्ररी तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। सो यो भिडियोलाई पनि तपाईँहरूले फर्स्टदेखि लास्टसम्म राम्ररी हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ है त। ल अब सुरु गरौँ ढिला नगरिकन। हाम्रो फर्स्ट क्वेसन रहेको छ, हेरौँ। Ratna wants to pave stone in his triangular yard of sides 50 meter, 50 meter and 60 meter. भनेको रत्न भन्ने मान्छेले आफ्नो एउटा ट्रायङ्गुलर आकारको जुन गार्डन छ, बगैँचा, त्यसमा चाहिँ ढुङ्गा अब राख्न लागेको रहेछ, राख्न मन लागेको रहेछ उसलाई है। र त्यो ट्रायङ्गलको साइड भन्ने हो भने 50 मिटर, 50 मिटर र अर्को 60 मिटर रहेछ। If the area of each stone is 12 meter square, एउटा ढुङ्गाको एरिया चाहिँ 12 मिटर स्क्वायर एरिया छ भने कतिवटा ढुङ्गा लाग्छ पत्ता लगाउनु भनेको छ। अर्को क्वेसन के भनेको छ, यदि एउटा ढुङ्गालाई 5 रुपियाँ पर्छ, एउटा ढुङ्गालाई 5 रुपियाँ पर्छ भने त्यो सबै ढुङ्गाहरू किन्न कति रुपियाँ पर्छ निकाल्नु भनेको छ। सो यो क्वेसन हामी अब गरौँ, ल हेरौँ। सो यो एउटा जुन ट्रायङ्गल छ उसको गार्डन, यो चाहिँ उसको आइसोसेलेस ट्रायङ्गल जस्तो रहेछ है। हेर्नुहोस् त, दुईटा 50 मिटर 50 मिटर छ भनेपछि यस्तो प्रकारको होला। यो 50 मिटर, यो 50 मिटर अनि यो 60 मिटर, यस्तो प्रकारको गार्डन होला उसको है। ल सो अब हामी के गरौँ भन्दाखेरि एउटा साइडलाई ए मानौँ। ल यो ए भयो, यो पनि ए भयो किनकि 50 मिटर छ, दुइटै बराबरी ए। र यो बिसीलाई मैले बेस माने स्मल बी, ठिक छ। ल अब हामी के गर्न सक्छौँ भने सुरुमा यो ट्रायङ्गलको पहिला एरिया निकाल्छौँ, यो जुन ट्रायङ्गुलर गार्डन छ त्यसको एरिया निकाल्छौँ है। त्यसको एरिया निक्लिसकेपछि हेर्नुहोस् टोटल एरिया निक्लिन्छ। एउटा ढुङ्गाको एरिया 12 मिटर स्क्वायर छ भनेपछि कतिवटा ढुङ्गा लाग्यो निक्लिहाल्यो। टोटल एरियालाई एउटा ढुङ्गाको एरियाले डिभाइड गरेपछि कतिवटा ढुङ्गा लाग्छ त्यो निक्लिहाल्छ। त्यसपछि पैसा पनि निक्लिहाल्छ। सो पहिला यो ट्रायङ्गलको एरिया निकाल्नु है त। ल area of triangular garden A equals to कति हुन्छ? अब आइसोसेलेस ट्रायङ्गलको एरियाको फर्मुला लगाउनु पर्यो है। सो हामीलाई फर्मुला थाहा हुनु पर्यो, B by 4 root under 4 A square minus B square. ल सो कति आउँछ हेरौँ, यो फिगर पनि तपाईँहरूले बनाउनु होला है। सो बी भनेको कति छ, 60 छ, 60 by 4 root under 4 A square भनेको 50 को स्क्वायर माइनस 60 को स्क्वायर। र यो क्यालकुलेट गर्नु, यो क्यालकुलेट गर्दा कति आउँछ होला म एकचोटि क्यालकुलेट गर्छु है त। 60 बाई 4 भनेको 15 भइहाल्यो, रुट अन्डर 4 इन्टु 50 को स्क्वायर माइनस 60 को स्क्वायर गर्ने हो भने 1200 आउने रहेछ है। तपाईँले पनि क्यालकुलेट गर्नु होला। यो आयो 1200 मिटर स्क्वायर। के को एरिया? त्यो पुरै ट्रायङ्गलको एरिया। अब एउटा स्टोनको एरिया 12 मिटर स्क्वायर छ भनेपछि कतिवटा स्टोन लाग्यो? Now number of stone कतिवटा लाग्छ त? Total area of Triangular garden divided by area of each stone. ल, यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ। सो टोटल एरिया कति छ गार्डनको? 1200 मिटर स्क्वायर। एउटा ढुङ्गाको कति छ एरिया? 12 मिटर स्क्वायर। भनेपछि कतिवटा भयो? 12 इन्टु 100 भनेको 1200, 100 एनओएस भनेको नम्बर भनेर भनेको है त। सो 100वटा ढुङ्गा लाग्ने रहेछ त्यो ट्रायङ्गुलर फिल्डमा। अब टोटल कस्ट निकाल्नु भनेको छ at the rate of 5 per stone. एउटा ढुङ्गालाई 5 रुपियाँ पर्छ भने टोटल कस्ट कति लाग्छ भनेको छ। सो एउटा ढुङ्गालाई 5 रुपियाँ पर्छ भने 100वटा ढुङ्गालाई कति पर्छ? 100 इन्टु 5, 500। सो तपाईँले लेख्न सक्नुहुन्छ again total cost equals to के हुन्छ? Rate into number of stone. So rate कति छ? 5, रुपिस 5 छ है, इन्टु नम्बर अफ स्टोन कति छ? 100। भनेपछि कति आयो त? रुपिज 500। ल, यो भयो हाम्रो एन्सर, 500 रुपियाँ लाग्ने रहेछ। सो यसरी तपाईँहरूले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा है। अब यो 2 नम्बरको क्वेसन चाहिँ रोम्बसको क्वेसन छ। रोम्बसको तपाईँहरूलाई प्रपर्टीहरू, एउटा इम्पोर्टेन्ट प्रपर्टी तपाईँहरूलाई थाहा छ भने त्यो प्रब्लम तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। सो हेरौँ के प्रपर्टी रहेछ त रोम्बसको है। Question number 2, A garden is in the shape of the rhombus whose side is 15 centimeter. एउटा गार्डन रहेछ, त्यो चाहिँ रोम्बस सेपको रहेछ र हरेक साइड कति रहेछ त? 15 मिटर रहेछ भने it's one of the diagonals is 24 meter र एउटा डायगोनल चाहिँ 24 मिटर रहेछ। So find the area of garden, त्यो गार्डनको एरिया निकाल्नुहोस् भनेर भनेको छ। ल एउटा फिगर हेरौँ है त यहाँ रोम्बसको। अब लाइन चाहिँ स्ट्रेट भएको छैन है। ल यो रोम्बस भयो है, मानिलिउँ। अब यसलाई मैले यहाँ नाम लेखिदिन्छु ABCD। रोम्बसको के हुन्छ भने सबै साइडहरू के हुन्छ? इक्वल हुन्छ है। All sides are equal. यो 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 सबै साइड इक्वल हुन्छ। सो हरेक साइड कति छ अरे? 15 मिटर छ अरे। ल यो 15 मिटर छ अरे। अब हेरौँ, अब रोम्बसको के हुन्छ भने डायगोनल्सहरू त हुन्छ, डायगोनल्सहरूले चाहिँ एकअर्कालाई के गर्छ त? बाइसेक्ट गर्छ। के गर्छ? बाइसेक्ट गर्छ। जस्तो यहाँ हेरौँ, यो बिडी भन्ने डायगोनल चाहिँ मैले कति माने अरे? 24 मिटर छ है, त्यहाँ 24 मिटर छ। यो बिडी भनेको चाहिँ 24 मिटर भयो अरे है। अब एउटा एसी भन्ने डायगोनल पनि म यसरी बनाउँछु। ल यो एसी भन्ने डायगोनल भयो। अब यसको एरिया निकाल्नु भनेको छ। यसको एरिया निकाल्नलाई के गर्नु पर्यो? फर्मुला के हो? 1/2 into product of diagonals भनेको बिडी र एसी आयो भने हाम्रो के हुन्छ? यो रोम्बसको गार्डन, यो गार्डनको एरिया निक्लिन्छ है। सो बिसी त हामीलाई छ 24 सेन्टिमिटर, सरी 24 मिटर। तर अब एसी कसरी निकाल्ने त भन्दा एउटा कुरा याद राख्नुहोस्, रोम्बसको के प्रपर्टी हुन्छ भने रोम्बसले यो आफ्नो जुन डायगोनल छ एकअर्कालाई बाइसेक्ट गर्छ। भनेको यो बिडी पुरै 24 मिटर छ नि, ल यो मानिलिउँ ओ पोइन्ट भयो भने यो 12 मिटर हुन्छ, यो पनि 12 मिटर, ठ्याक्कै आधी आधी हुन्छ। कुरा बुझ्नुभयो? ल अब यो एउटा प्रपर्टी भयो। अर्को प्रपर्टी के हुन्छ? अर्को प्रपर्टी भनेको यो एङ्गल 90 डिग्री हुन्छ। यो एङ्गल डायगोनलले एकअर्कालाई राइट एङ्गलमा बाइसेक्ट गर्छ। त्यस्तै यतापट्टिको यो एङ्गल पनि 90 डिग्री हुन्छ, हरेक एङ्गल 90 डिग्री हुन्छ है। कुरा बुझ्नुभयो? यो चाहिँ रोम्बसको प्रपर्टी हो। सो यसरी अब हामीले यो 90 डिग्री भएपछि हेर्नुहोस् यो राइट एङ्गल ट्रायङ्गल भयो, हाइपोटेनस छ, पर्पेन्डिकुलर छ, बेस निकाल्न सकियो, यो पनि निकाल्न सकियो, भनेपछि डायगोनल पनि आयो, एरिया पनि आयो। सो यति नै हो। तर तपाईँले अब यहाँ प्रोसेस मिलाएर मजाले लेख्नुपर्ने मात्रै हुन्छ है त। ल हेरौँ अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि लेखौँ डायगोनल बिडी, डायगोनल बिडी कति छ?
24 मिटर छ है। क्वेसनमा भनेको छ 24 मिटर छ भनेर। त्यस्तै गरिकन बिसीको लेन्थ छ, बिसी यो भनेको साइड हो, कति छ? 15 मिटर छ। सबै साइडहरू यति नै हुन्छ, इक्वल हुन्छ है रोम्बसमा। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि since diagonals bisect each other है, since in rhombus diagonals bisect each other, diagonals bisect each other, एक अर्कालाई के गर्छ? बाइसेक्ट गर्छ। भन्नुको मतलब यो पोइन्ट ओ हो भने ओबी र ओडी के हुन्छ? बराबरी हुन्छ। त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ OB is equal to OD is equal to कति हुन्छ? BD by 2, BD by 2 हुन्छ। सो बिडी भनेको 24 मिटर छ, 24 बाई 2 गर्दाखेरि 12 मिटर आयो। सो मैले यहाँ 12 मिटर 12 मिटर लेखिसकेको छु है। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो एङ्गललाई 90 डिग्री भनेर लेख्नु पर्यो है। किन? किनकि diagonal bisect each other at right angle. So तपाईँले लेख्न सक्नुहुन्छ also angle BOC, angle BOC equals to 90 degree. किन? किनकि diagonals bisect each other at right angle, diagonals bisect each other at right angle in rhombus. यसरी तपाईँले रिजन पनि लेख्न सक्नुहुन्छ है त। ल, त्यसो भए त हाम्रो बिओसी भनेको के भयो त? राइट एङ्गल ट्रायङ्गल भयो। त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ in right angle triangle, in right angle triangle BOC, right angle ट्रायङ्गलमा हामीले के ल्याउन मिल्छ? पाइथागोरस थ्योरम ल्याउन मिल्छ। सो पाइथागोरस थ्योरमले के भन्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square, using Pythagoras theorem. Pythagoras theorem. ल, सो अब हाइपोटेनस भनेको कति भयो? 90 डिग्रीको अपोजिट साइड भनेको हाइपोटेनस। सो यो बिसी भनेको के भयो त? हाइपोटेनस भयो हैन। त्यही भएर लेख्नुहोस् बिसी को स्क्वायर is equal to अब पर्पेन्डिकुलर, तपाईँले अब यो ओबीलाई पनि पर्पेन्डिकुलर मान्न सक्नुहुन्छ, ओसीलाई पनि मान्न सक्नुहुन्छ, जेलाई माने पनि भयो है। एउटालाई पर्पेन्डिकुलर मान्नुभयो भने अर्को बेस भयो। सो मैले ओबीलाई माने, ओबीको स्क्वायरलाई पर्पेन्डिकुलरको स्क्वायर भयो, त्यस्तै ओसीको स्क्वायर भनेको बेसको स्क्वायर भयो। अब बिसीको भ्यालु कति दिएको छ? 15 दिएको छ, 15 को स्क्वायर। ओबीको भ्यालु हामीले भर्खर निकालेको कति? 12, 12 को स्क्वायर प्लस ओसीको स्क्वायर भनेपछि 15 को स्क्वायर भनेको कति हुन्छ? 15 को स्क्वायर भनेको 225 हुन्छ। पक्नुहोस् है त, 15 को स्क्वायर 225, 12 को स्क्वायर 144, यतातिर आउँदाखेरि सब्ट्र्याक्सन भयो, is equal to ओसीको square. Directly अब ओसीको भ्यालु कति आयो हेर्नुहोस् त, 225 माइनस 144 भनेको 81 हुन्छ। अनि यो स्क्वायर यतातिर आएर रुट अन्डर 81 भनेको 9 है। सो 9 मिटर भनेको ओसीको भ्यालु रहेछ। ओसीको भ्यालु 9 मिटर रहेछ भने एसी पनि त निकाल्न सकियो हामीले। एसी भनेको के हुन्छ? 2OC हुन्छ। किन हेर्नुहोस्, यो एसी डायगोनल भनेको पनि ठ्याक्कै बाइसेक्ट हुन्छ है, ओसी र ओए दुईटा बराबरीमा। त्यही भएर एसी भनेको के हुन्छ? ओसी प्लस ओए अथवा भनौँ 2OC, किनकि ओसी र ओए त इक्वल हुन्छ। सो 2OC भनेपछि कति भयो त? 9 2 जा 18 मिटर। तपाईँले यहाँ पनि लेख्न सक्नुहुन्छ यही रिजन है त, सेम रिजन तपाईँले यहाँ पनि लेख्नुहोला। अब हामीले के निकाल्नु पर्नेछ त? एरिया निकाल्नु पर्नेछ। सो निकाल्न जाउँ एरिया अफ गार्डन अथवा भनौँ रोम्बस, जे लेखे पनि भयो है त। ए इक्वल्स टु के हो formula? 1 by 2 into product of diagonals भनेको बिडी र एसी, अथवा यसरी लेखौँ D1 into D2। So 1 by 2 into D1 भनेको BD, D2 भनेको AC, अर्को डायगोनल है त। सो 1 बाई 2 इन्टु BD को भ्यालु कति छ? BD को भ्यालु छ 24 मिटर है। AC को भ्यालु कति छ? 18 metre. So 24 into 18, 2 into 12 छ। सो 12 इन्टु 18 कति हुन्छ? 12 18 छ 216। कति आयो त्यसो भए? 216 मिटर स्क्वायर चाहिँ आयो एन्सर। ठिक छ, यो रोम्बसको कति रहेछ त एरिया? 216 मिटर स्क्वायर रहेछ है। ल, सो यो तपाईहरुले राम्ररी सार्नु होला, आफ्नो कपीमा पनि प्र्याक्टिस चाहिँ गर्नु होला है त। स्क्रिनसट गर्न मन छ भने स्क्रिनसट गर्नुहोस्। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा है। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 सबैभन्दा धेरैचोटि सोधेको क्वेसनहरू हो है तपाईहरुको यो प्लेन सर्फेसको लङ क्वेसनमा है। त्यही भएर यो क्वेसनलाई राम्ररी हेर्नुहोस्। क्वेसन नम्बर 4 चाहिँ सबैभन्दा ट्रिक युज हुने, अलिकति धेरै हामीले दिमाग लगाउनु पर्ने खालको क्वेसन चाहिँ क्वेसन नम्बर 4। क्वेसन नम्बर 3 मा पनि अलिकति हामीले ट्रिक चाहिँ युज गर्नुपर्छ। सो हेरौँ ल। The perimeter of a triangle is 24 centimeter. If its area is 24 centimeter square and its one of the three sides is 10 centimeter, find the sides of a triangle. अब यसले के भनेको छ भने एउटा ट्रायङ्गल रहेछ, त्यो ट्रायङ्गलको पेरिमिटर दिएको छ 24 सेन्टिमिटर, त्यो ट्रायङ्गलको एरिया दिएको छ 24 सेन्टिमिटर स्क्वायर र त्यो ट्रायङ्गलको तिनवटा साइड मध्ये एउटा साइड छ 10 सेन्टिमिटर भने त्यो ट्रायङ्गलको सबै साइडहरू निकाल्नु अथवा बाँकी रहेको साइड निकाल्नु भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल हेरौँ अब यसलाई कसरी गर्ने। क्वेसन नम्बर 3। ल हेरौँ, अब हामीलाई एउटा ट्रायङ्गलको पेरिमिटर दिएको छ। So perimeter P equals to 24 centimeter. ल म यहाँ ट्रायङ्गलको फिगर पनि बनाइहाल्छु है त। ABC। अब एउटा साइड 10 सेन्टिमिटर छ, अरू दुईटा साइड हामीलाई थाहा छैन। ल मैले यसलाई नै 10 सेन्टिमिटर लेखेँ है। यो साइड हामीलाई थाहा छैन, यो साइड थाहा छैन। ल ए को भ्यालु 10 हो, अर्को स्मल बी थाहा छैन, स्मल सी थाहा छैन, हामीले निकाल्नु पर्नेछ। त्यसो भए हामी लेखौँ लेन्थ अफ अ साइड, अथवा डाइरेक्टली यसरी गर्न मिल्यो नि त। पेरिमिटर भनेको के हुन्छ? A plus B plus C होइन। So A plus B plus C भनेको 24 भयो और ए को भ्यालु छ 10, भनेपछि बी प्लस सी को भ्यालु कति आयो? 24 माइनस ए, ए भनेको 10 है। सो बी प्लस सी को भ्यालु कति आयो? 24 माइनस 10 भनेपछि 14 आयो हो, 14 आयो। अब बी को भ्यालु कति आयो? 14 माइनस सी आयो। यसलाई इक्वेसन 1 माने, ठिक छ। ल अब गर्ने के? एरिया दिएको छ यहाँ 24 सेन्टिमिटर स्क्वायर हो। अब हामी के गर्छौँ भन्दाखेरि ट्रायङ्गलको एरियाको फर्मुला हाल्छौँ। कुन फर्मुला हाल्ने त? यो त अब कुन ट्रायङ्गल हो हामीलाई थाहा नै छैन हैन। सो हामी के गर्छौँ भन्दाखेरि यसमा scalene triangle root under S, S minus A, S minus B, S minus C वाला फर्मुला युज गर्छौँ। कुरा बुझ्नुभयो? र त्यो फर्मुला युज गरेर हामीले यो प्रब्लम सल्भ गर्छौँ। ल हेर्नुहोस्, अब हामी पहिला निकालौँ सेमी पेरिमिटर कति हुन्छ है त। Root under S, S minus A, S minus B, S minus C निकाल्न त सेमी पेरिमिटर चाहियो S. So semi perimeter S भनेको के हुन्छ? Perimeter by 2, perimeter by 2। So perimeter कति छ? 24 सेन्टिमिटर छ। 24 बाई 2 इक्वल्स कति भयो? 12 सेन्टिमिटर। ल सेमी पेरिमिटर आयो 12 सेन्टिमिटर। अब हामीले के गर्न सक्छौँ त? ट्रायङ्गलको एरियाको फर्मुला हाल्न सक्छौँ है त। ल युज गरौँ। अल्सो एरिया अफ ट्रायङ्गल के हुन्छ त? Root under S, S minus A, S minus B, S minus C. So ट्रायङ्गलको एरिया कति दिएको छ हामीलाई? 24 सेन्टिमिटर स्क्वायर यहाँ दिएकै छ है। So 24 is equals to root under यसको भ्यालु छ 12, 12, 12 माइनस ए को भ्यालु कति छ? ए को भ्यालु छ 10। सो 10 यस माइनस अब बी छ, बी को भ्यालु कति छ? बी को भ्यालु छ 14 माइनस सी हो। सो 14 माइनस सी, हेर्नुहोस् है यहाँ माइनस साइन छ। सो 14 माइनस सी गर्दाखेरि के हुन्छ त? माइनसले ब्राकेट खोल्नुपर्छ, माइनस 14 प्लस सी हुने भयो है। र अन्तिममा S minus C, S minus C भनेको 12 माइनस सी। ल यहाँ यसको ठाउँमा पनि 12 राख्नु पर्यो। ल अब हामीले यो इक्वेसनलाई सल्भ गरेर यहाँ सीको भ्यालु निकाल्न सक्छौँ। त निकालौँ, हेरौँ है त। 24 is equal to root under कति हुन्छ? 12 इन्टु 2 भनेको 24, 24। यहाँ कति छ? 12 माइनस 14 भनेको माइनस 2, सो सी माइनस 2 र यहाँ 12 माइनस सी। ल अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्क्वायर रुटलाई यतातिर ल्यायो भने के हुन्छ? यो 24 को स्क्वायर हुन्छ, हुन्छ। सो 24 को स्क्वायर कति हो? क्यालकुलेट गरौँ। 24 को स्क्वायर भनेको 576 हुन्छ। सो 576 equals 24 C minus 2 12 minus C. ल अब यो 24 ले यसलाई के गरौँ? डिभाइड गरौँ 576लाई। सो 576 डिभाइडेड बाई 24 कति हुन्छ? 24 नै हुन्छ। सो 24 equals C minus 2 र 12 माइनस सी अब हामीले मल्टिप्लाई गर्नु पऱ्यो है त। ल मल्टिप्लाई गरौँ कति हुन्छ? सीले पहिला 12लाई 12 सी, सीले माइनस सीलाई माइनस सी स्क्वायर, माइनस 2ले 12लाई माइनस 24, माइनस 2ले माइनस सीलाई प्लस 2 सी। ठिक छ। ल सो अब यो सबैलाई यतातिर लिएर आउँ लेफ्ट ह्यान्ड साइडमा है त। ल म यो मेटाएर यतातिर गर्छु। ल हेरौँ। सो यो प्लस 24 यतातिर आउँदा के हुन्छ त? माइनस 24 हुन्छ है। अर ल यो सबैलाई बरु यो माइनस सी स्क्वायर छ यतैतिर लिएर आउँ है। यतैतिर ल्याउँदाखेरि हामीलाई के हुन्छ? सजिलो हुन्छ। सो 24 12 सी 2 सी कति भयो? 14 सी, यतातिर आउँदा माइनस 14 सी, माइनस 14 सी। त्यस्तै यो माइनस सी स्क्वायर यतातिर आउँदा प्लस सी स्क्वायर र यो माइनस 24 यतातिर आउँदा plus 24 equals to 0 or C square minus 14 C plus 24 plus 24 कति भयो? 48 equals 0। ल यसरी हामीले एउटा क्वाड्रेटिक इक्वेसन चाहिँ हामीले बनायौँ है त। अब यो इक्वेसनलाई हामीले सल्भ गरेर सी को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ है त। ल अब हामी सी को भ्यालु निकाल्न जाउँ है त अगाडि। अब 48 छ, 1 इन्टु 48 भनेको 48। सो 48 का फ्याक्टरहरू के के हुन्छ हेरौँ पहिला। 1 इन्टु 48, 2 इन्टु 24, 3 जान्छ, 8 9 11 12 जान्छ, 3 16 जा 48। त्यस्तै 4ले जान्छ, जान्छ, 12 4 जा 48, अनि 6ले जान्छ, 6 8 जा 48। ल सो 14 कसरी आउँछ होला? 14 कसरी आउँछ? माइनस 14 आउनु पर्यो है। भनेपछि 6 र 8बाट आउँछ है। माइनस 6 र माइनस 8 हेर्नुहोस् त, माइनस 6 र माइनस 8 मल्टिप्लाई गर्नुभयो भने 48 हुन्छ र माइनस 6 र माइनस 8 जोड्नुभयो भने माइनस 14 पनि हुन्छ। So C square minus 6 C minus 8 C plus 48 equals 0 or C, C minus 6 minus 8 C minus 6 or C minus 6, C minus 8 equals 0। भनेपछि यहाँबाट कति आयो हेर्नुहोस्, either C minus 6 is equal to 0 or C minus 8 is equal to 0। भनेपछि सीको भ्यालु एउटा कि त 6 आउँछ कि त 8 आउँछ, यो दुईवटा मध्ये एउटा चाहिँ हुन्छ है। So 6 centimeter or 8 centimeter। ल, सीको भ्यालु आयो। हामीलाई क्वेसनमा के भनेको छ? Find the sides of a triangle। ट्रायङ्गलको side पत्ता लगाउनु पर्ने। एउटा त 10 सेन्टिमिटर छँदैछ, यो ए को भ्यालु 10 सेन्टिमिटर हो हैन, एउटा त 10 छँदैछ। अर्को आयो यी कि त 6 कि त 8 सीको भ्यालु। अब बीको भ्यालु निकाल्नु पर्यो हामीले, हो। ल, सो तपाईँले लेख्नुहोस्, when c equals to 6 centimeter, when c equals to 6 centimeter, b को भ्यालु कति हुन्छ? B को भ्यालु हेर्नुहोस् त, 14 माइनस c छ भनेको 14 माइनस 6 भनेको 8 सेन्टिमिटर हुन्छ। त्यस्तै जब सी को भ्यालु 8 सेन्टिमिटर हुन्छ, b को भ्यालु कति हुन्छ? C को भ्यालु 8 भयो भने कति हुन्छ? B को भ्यालु 14 माइनस 8 भनेको 6 सेन्टिमिटर हुने रहेछ। सो हाम्रो ट्रायङ्गलको साइड्सहरू के के रहेछ त भन्दा hence the sides of the triangle are ABC। A भनेको 10, ए भनेको 10 सेन्टिमिटर, बी भनेको 8, सी भनेको 6, 8 सेन्टिमिटर, 6 सेन्टिमिटर। अथवा अर्को पनि के हुनसक्छ त? ए भनेको त 10 सेन्टिमिटरै हो, बी भनेको 6 सेन्टिमिटर, सी भनेको 8 सेन्टिमिटर, यो पनि हुनसक्छ। सो 6 सेन्टिमिटर, 8 सेन्टिमिटर, यो भयो हाम्रो एन्सर। ठिक छ। त ट्रायङ्गलको साइड कि त यो कि त यो हुने रहेछ। यसरी चाहिँ हामीले एन्सर निकाल्न सक्छौँ। ठिक छ। र यो क्वेसन तपाईँहरूले एकचोटि राम्ररी हेर्नुहोला, आफ्नो कपीमा पनि प्र्याक्टिस गर्नुहोला। अब हामी नेक्स्ट क्वेसन र हाम्रो लास्ट क्वेसन पनि हो, त्यो क्वेसनमा जान्छौँ। यो क्वेसन सबैभन्दा इम्पोर्टेन्ट क्वेसन रहेको छ हाम्रो यो चारवटा क्वेसन मध्ये है। र यसलाई सल्भ गर्नको लागि हामीले अलिकति राम्रै प्रकारले दिमाग लगाउनुपर्छ। ल हेरौँ, The perimeter of a right angle triangle is 12 centimeter and its area is 6 centimeter. Find the sides of a triangle. हेर्नुहोस्, एउटा राइट एङ्गल ट्रायङ्गलको पेरिमिटर दिएको छ र एरिया दिएको छ। अब त्यसको सबै साइड्सहरू निकाल्नु पर्नेछ। अब अहिलेको क्वेसनमा हेर्नुहोस् त, पेरिमिटर दिएको थियो, एरिया दिएको थियो, तर एउटा साइड पनि त दिएको थियो नि, हो कि होइन? तर अहिले चाहिँ यहाँ पेरिमिटर र एरिया मात्रै दिएको छ, कुनै साइड दिएको छैन। अब हामीलाई के निकाल्नु पर्नेछ? सबै साइड निकाल्नु पर्नेछ। भनेपछि यो क्वेसनभन्दा यो क्वेसन अझै एक लेभल माथिको क्वेसन हो, यो सबैभन्दा हाई लेभल क्वेसन हो है त। ल हेरौँ क्वेसन नम्बर 4 मा त्यसो भए अब राइट एङ्गल ट्रायङ्गल भनेको छ त राइट एङ्गल ट्रायङ्गल त एउटा बनाउनै पर्यो है। ल, यो भयो right angle triangle. Right angle ट्रायङ्गलमा यसलाई हामी के भन्छौँ? हाइपोटेनस। यसलाई मैले पर्पेन्डिकुलर भने, यसलाई मैले बेस भने। अब हामीलाई कुनै साइड दिएको छैन, पेरिमिटर मात्रै दिएको छ। सो तपाईँले लेख्न सक्नुहुन्छ perimeter is equal to 12 centimeter, perimeter P equals to 12 centimeter, अनि एरिया कति छ? Equals to 6 centimeter square है त, 6 सेन्टिमिटर स्क्वायर। अब हामीलाई साइडहरू निकाल्नु पर्नेछ। सो अब हामी के गरौँ भन्दाखेरि पहिला यसको एरियाको फर्मुला हालेर एउटा इक्वेसन बनाऊँ हैन, 1/2 into perpendicular into base एउटा इक्वेसन बन्छ। सो ल मैले यहीँबाट सुरु गरेँ। राइट एङ्गल ट्रायङ्गलको एरियाको फर्मुला के हो? 1/2 into perpendicular into base, perpendicular into base equals to 6 भयो। और पिबीको भ्यालु कति आयो? 6 2 जा 12 आयो है। यसलाई मैले इक्वेसन 1 मानिराखेँ अहिलेको। अब जाउँ पेरिमिटरमा है। ल now perimeter भनेको छ 12 सेन्टिमिटर। पेरिमिटर भनेको के हो? ट्रायङ्गलको सबै साइडहरू जोड्नु हैन, P plus B plus H. So P plus B plus H भनेको कति छ? 12 सेन्टिमिटर छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि perpendicular plus base plus Pythagoras थ्योरमले के भन्छ? हाइपोटेनस भनेको के हो?
रुट अन्डर पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ कि भन्दैन? यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यतापट्टि छेउमा युजिङ पाइथागोरस थियोरम भनेर पनि लेख्नुभयो भने अलिकति राम्रो हुन्छ है त। युजिङ पाइथागोरस थियोरम। ल, अब यसो गरौँ, यो रुटलाई यतापट्टि राखौँ, अरूलाई उतापट्टि लगिदिउँ है। ल, so root under P square plus B square equal 12 minus P plus B। ल, यसरी लेख्दा भयो नि त होइन? माइनस पी माइनस बी हुन्छ, मैले माइनस कमन लिएर पी प्लस बी लेखिदिएँ डाइरेक्टली। अब के गरौँ भन्दाखेरि यो रुटलाई हटाउनको लागि हामी के गरौँ, स्क्वायरिङ गरौँ, दुवैतिर स्क्वायरिङ गरौँ। यो रुट पनि हट्छ, त्यसपछि केही न केही पनि मिल्छ होइन। सो अन स्क्वायरिङ, यस्तो खालको तपाईँहरूले अलिकति दिमाग लगाउनुपर्छ है यो क्वेसनमा। ल, यसको स्क्वायर के हुन्छ? रुट हट्छ, directly P square plus B square हुन्छ, इक्वल्स। अब यसमा के गर्नु, के हुन्छ? ए माइनस बीको होल स्क्वायर होइन, भनेको A square minus 2AB plus B square हुन्छ। ए स्क्वायर भनेको 12को square, A square minus 2 into A into B plus B square, B square भनेको पी प्लस बीको स्क्वायर है। पी प्लस बीको स्क्वायर डाइरेक्टली मैले लेख्दैछु, P square plus 2 PB plus B square। ल, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब के के क्यान्सल भयो? P square P square cancel, B square B square cancel। अब हामी के गरौँ त, ब्राकेट खोलौँ है त। ल हेरौँ, यहाँ भयो 0, 12को square 144 minus 12 2 जा 24, 24 into P 24 P, so minus 24 P, त्यस्तै 24 into B 24 B minus 24 B plus 2 PB छ है। अब हेर्नुहोस्, यो पिबीको ठाउँमा कति राख्न मिल्यो? 12 राख्न मिल्यो। हामीले पिबीको भ्यालु निकालिसकेको छ नि, सो यो पिबीको ठाउँमा 12 मैले राखेँ, त्यही भएर मैले यो सुरुमा इक्वेसन निकालेको, ठिक छ। ल, अब अर यो सबैलाई यतातिर लिएर आउँ है त, 24 पी 24 बीलाई यतातिर लिएर आउँ। So 24 P plus 24 B equals कति हुन्छ? 144 plus 12 2 जा 24, so 144 plus 24 भनेको कति भयो? 168 भयो। अब यहाँबाट 24 कमन लिन सकिन्छ है, 24 कमन लियो, P plus B equals 168 भनेपछि पी प्लस बीको भ्यालु कति आयो? 168 divided by 24 गरौँ, डिभाइड जान्छ होला नि होइन, 24 गर्दाखेरि कति 7 आउने रहेछ है। सो पी प्लस बीको भ्यालु कति आयो? 7 आयो। यसलाई इक्वेसन 2 मानौँ। ल हेर्नुहोस्, अब पिबीको भ्यालु छ, पी प्लस बीको भ्यालु पनि छ। अब हामी के गर्न सक्छौँ त यहाँबाट हेर्नुहोस्, पी माइनस बीको भ्यालु हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? यदि पी माइनस बीको भ्यालु हामीले निकाल्न सक्यौँ भने P plus B equal to 7, P minus बीको value पनि आयो भने दुईवटा इक्वेसन सल्भ गरेर पी र बीको भ्यालु आयो, पी र बीको भ्यालु आयो भने एच पनि आउँछ। सो अब हामी के गर्छौँ भन्दाखेरि फर्मुला लाउँछौँ। एउटा फर्मुला तपाईँहरूलाई म भन्छु, हेर्नुहोस् है त, के फर्मुला छ भने ए माइनस बी होल स्क्वायरको पी माइनस बी निकाल्नु पर्नेछ। So A minus B whole स्क्वायरको formula के हुन्छ? अब तपाईँले भन्नु होला A square minus 2AB plus B square, त्यो त एकदम ठिक हो। तर हामीलाई के के कुरा थाहा छ? यो थाहा छ अनि यो थाहा छ, पी प्लस बी र पिबी थाहा छ। भनेपछि यसको फर्मुला के हुन्छ त्यो अनुसार मिलाउनु पऱ्यो क्या हामीले। त ए माइनस बी होल स्क्वायरको फर्मुला के हुन्छ? A plus B whole square minus 4AB, यो फर्मुला हुन्छ है। तपाईँले चेक गरेर सक्नुहुन्छ। P square plus 2 PB plus B square अनि यहाँ माइनस 4 पिबी छ, प्लस 2 पिबी र माइनस 4 पिबीले कति हुन्छ त? माइनस 2 पिबी हुन्छ। भनेपछि डाइरेक्टली योसँग मिल्छ, एकचोटि खोलेर हेर्नु होला। अब जाउँ हामी पी माइनस बी स्क्वायरको भ्यालु निकाल्न है त। सो पी माइनस बी स्क्वायरको भ्यालु कति हुन्छ? पी प्लस बीको भ्यालु कति छ? 7, त्यो 7को स्क्वायर माइनस 4 इन्टु पीबीको भ्यालु कति छ? 12, सो 12 और पी माइनस बीको होल स्क्वायर भनेको कति भयो? 49 माइनस 48, 49 माइनस 48 भनेको 1 भनेपछि पी प्लस बीको भ्यालु, पी माइनस बीको भ्यालु कति आयो? यो स्क्वायर उता जाँदाखेरि के हुन्छ? रुट हुन्छ, रुट अन्डर 1 भनेको 1। ल यो इक्वेसन 3 भयो। अब हेर्नुहोस्, इक्वेसन 2 र इक्वेसन 3लाई जोड्नु भयो भने बिबी क्यान्सल हुन्छ, पीको भ्यालु आउँछ, मजाले आउँछ। So adding equation 2 and 3, adding equation 2 and 3। So 2 मा के छ? लेफ्ट ह्यान्ड साइडमा p plus b, यहाँ छ p minus b। So p plus b plus p minus b is equals to यहाँ 7 छ, यहाँ 1 छ, 7 plus 1। So plus b र minus b cancel, 2p is equal to 8, p को भ्यालु कति आयो? 4 सेन्टिमिटर आयो। p को भ्यालु 4 सेन्टिमिटर आयो भने अब b को भ्यालु हामी निकाल्न सक्दैनौँ। यहाँबाट हेर्नुहोस् त, यहाँबाट निकाले पनि भयो, यहाँबाट निकाले पनि भयो, त्यहाँबाट निकाले पनि भयो, ठिक छ, जहाँबाट निकाले पनि हुन्छ। त हामीले यहीँबाट निकाल्नु त कति आउँदो रहेछ? फ्रम 1 अथवा डाइरेक्ट यसरी लेख्न सक्नुहुन्छ, therefore b equals to 12 by 4, 12 by p, 12 by p equals to 12 by 4 equals to 3 centimeter। यसरी तपाईँले योबाट लेख्न सक्नुहुन्छ डाइरेक्टली। पी को पनि आयो भ्यालु, बी को पनि भ्यालु आयो। अब के चाहियो? हाइपोटेनस चाहियो। सो देयरफोर राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस भनेको के हुन्छ त? Root under p square plus b square भनेपछि रुट अन्डर पी स्क्वायर भनेको 4 स्क्वायर, बी स्क्वायर भनेको 3 स्क्वायर। सो 16 प्लस 9 भनेको 25, रुट अन्डर 25 भनेको कति? 5 सेन्टिमिटर। सो कति आउने रहेछ हेर्नुहोस् त, find the sides of the triangle भनेको छ, कति कति आउने रहेछ? 3 4 5। सो तपाईँले लेख्न सक्नुहुन्छ अन्तिममा, hence the sides of right angle triangle, hence the sides of right angled triangle are कति कति? 3 4 5 है। So 3 centimeter, 4 centimeter and 5 centimeter answer. यसरी तपाईहरुले यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ। अब यहाँ युज भएको टेक्निकलाई चाहिँ तपाईहरुले आफ्नो दिमागमा सेट गर्नु होला है, कसरी गरेको रहेछ त यो। जम्मा के के दिएको छ? पेरिमिटर र एरिया मात्रै दिएको छ, सबै साइड निकाल्नु पर्ने छ है। सो एकदमै ट्रिकी, एकदमै कम्प्लेक्स खालको क्वेसन हो। तपाईहरुले यो क्वेसन राम्ररी प्र्याक्टिस गर्नु होला र यस्तो खालको क्वेसनहरू तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुन्छ है। र मैले तपाईलाई जुन चारवटा प्याटर्नमा क्वेसन गराएँ त्यही प्याटर्न अनुसार तपाईहरुलाई क्वेसन आउँछ। तपाईहरुलाई कहिलेकाहीँ त्यो अम्ब्रेलाको क्वेसन पनि आउँछ है। विभिन्न छवटा ट्रायङ्गलहरू युज भएर एउटा अम्ब्रेला बनेको छ, त्यो अम्ब्रेलाको टोटल एरिया निकाल्नु भन्छ। एउटा ट्रायङ्गलको एरिया निकालेपछि त्यो अम्ब्रेलाको एरिया पनि आइहाल्यो। अनि त्यो अम्ब्रेलामा युज भएको कपडाको चाहिँ मूल्य निकाल्नु भन्छ, पैसा निकाल्नु कति पैसा पर्छ। यदि 1 मिटर स्क्वायरलाई 5 रुपियाँ पर्छ भने टोटल त्यो अम्ब्रेलाको कपडालाई कति पर्छ भनेर सोध्छ। सो अब एउटालाई 1 मिटर स्क्वायरलाई 5 रुपियाँ पऱ्यो भने अब टोटल जस्तो तपाईँको 100 मिटर स्क्वायर आयो भने 100 इन्टु 5, अघि गरेकै तरिका, क्वेसन नम्बर 1 गरेकै तरिका हो है। त्यही भएर मैले त्यो गराइनँ तपाईँहरूलाई। सो यही प्याटर्न अनुसार आउने हो तपाईँहरूलाई क्वेसन। त्यही भएर यस्ता खालको क्वेसनहरू चाहिँ तपाईँले राम्ररी हेर्नु होला। यो भिडियोलाई चाहिँ चारवटै क्वेसनलाई राम्रोसँग हेर्नुभयो भने यही चारवटा क्वेसनलाई घुमाइ फिराइ तपाईँहरूलाई एसईईको बोर्ड एक्जाममा क्वेसन आउँछ। ल अब चाहिँ आज हामी यति नै गरौँ। तर जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा नम्बर दिन चाहन्छु। तपाईँहरूलाई यदि काहीँ गएर केही कुरा आएको छैन, कुनै ठाउँमा समस्या आइपरेको छ कुनै पनि क्लासको भने हाम्रो नम्बर छ, त्यो नम्बर टिप्नुहोस् 9849595895।
हो, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गरेर आफ्नो समस्या भन्नुहोला। त्यस्तै तपाईहरुलाई कुनै क्लासको कुनै सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यो नम्बरमा तपाईले मेसेज गर्नुहोला। सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुस् भनेर यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईहरुले मेसेज गर्नुभयो भने हामीसँग भएका सबै सब्जेक्ट्सहरूको भिडियो हामी तपाईहरुलाई पठाइदिन्छौँ। त्यसपछि तपाईले राम्ररी अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले तपाईहरुकै लागि भनेर 30,000 भन्दा पनि धेरै भिडियोहरू बनाएर हालेका छौँ, जसमा हरेक क्लास नर्सरीदेखि मास्टरसम्मको सबै क्लासको old question, model question, concept based question, chapter wise question सबको सोलुसन छ। सो ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ। र तपाईहरुलाई यदि भिडियो मन परेको छ भने हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि, यस्तै कन्टेन्टहरू हेर्नको लागि तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला। टिकटकमा, फेसबुकमा, त्यस्तै गरिकन भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू छ, ग्रुपहरू छ। त्यो ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका जुन स्टडी मेटेरियलहरू छ त्यो पनि कलेक्ट गरेर राम्ररी पढ्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।